आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। म देवाहाङ राई। यति बेला तपाईँहरूको बिचमा धरानको कान्छो श्रमदाता, अत्यन्तै धेरैले उहाँलाई मन पराउनु भएको, म अझै पनि श्रमदानमा निरन्तर जाँदै हुनुहुन्छ या हुनुहुन्न यस विषयमा म उहाँसँग जानकारी लिनेछु र नजिकमा हुनुहुन्छ उहाँको बुवा, म उहाँहरूसँग मनको संवाद गर्नेछु। महत्त्वपूर्ण प्रतिक्रिया दिन नभुल्नुहोला। स्वागत छ, नमस्कार छ।
नमस्कार नमस्कार।
आराम कुशल हुनुहुन्छ दुवैजना?
हजुर, आरामै छौँ दुवैजना।
आराम।
सबैभन्दा पहिले हाम्रो आदरणीय बुवा भन्दा यता भाइबाट सुरु गरौँ न।
हजुर हजुर।
जिन्दगी कसरी चल्दैछ?
जिन्दगी एक हप्ता अगाडि चाहिँ मलाई सिजन चेन्ज भएर रुगामर्की खोकी लागेको थियो, त्यही भएर अहिले स्वर पनि अलिक चेन्ज भइरहेको छ। माथि साल्पा सिलिचुङ पनि पुगेर आएँ।
ए साल्पा सिलिचुङको यात्राको विषयमा थोरै त आम दर्शक महानुभावहरूलाई अनुभव कस्तो रह्यो सेयर गरिदिनुहोस् न।
हजुर हजुर। कठिन, धेरै कठिन थियो बाटो यात्राहरू। 9 घन्टादेखि 10 घन्टासम्म हिँड्नुपर्ने। लगभग 12 घन्टादेखि 13 घन्टामा हामी साल्पासम्म पुग्ने रहेछौँ। पुगेर पनि हामी बिहानको हामी धरानबाट गएको चाहिँ हामी 6:30तिर हिँड्यौँ। उता बेलुकाको 11 बजेर 11 मिनट 11 सेकेन्डमै ठ्याक्क हामी पुगेको थियौँ। समय यसो हेर्दाखेरि पुगेर पनि 1.5 घन्टादेखि 2 घन्टा उकालो होमस्टे आफ्नो बसेको ठाउँमा त्यहाँ पुग्नुलाई 2 घन्टा लाग्यो। रातिको 2 घन्टा लागेर 2 बजेतिर 1 बजे वा 2 बजीतिर पुग्यौँ। 2 बजे पुग्यौँ, 1:30 बजीतिर बिचमा पुगेर राति 1-2 घन्टा सुतेर मेयर साहबहरूसँग साल्पा पोखरीको यात्रा भयो हाम्रो। बिहानै खाली पेटमा साल्पा पोखरीसम्म गयौँ, पूजासुजाहरू गरेर सिलिचुङ पनि पुगेर आयौँ। सिलिचुङ 8 बजेर 10 मिनटमा पोखरीदेखि हिँडेको, 3 घन्टादेखि 4 घन्टा लाग्यो। हजुर हजुर हजुर, यात्रा।
समग्रमा अत्यन्तै अविस्मरणीय भयो यात्रा।
हजुर
अब दिल्ली भाइलाई धेरैजना आम दर्शक महानुभावहरूले आजकल अलिक धेरै मिडियामा पो नदेखेको हो कि क्या सोध्ने पनि गर्छन्।
हजुर
श्रमदान त निरन्तर छ तपाईँको, अलिक कमी बोल्न थाल्नुभयो पछिल्लो समयमा मिडियातिर।
हजुर, निरन्तर छ। अलि म चाहिँ श्रमदान मात्र गरिरहेको छु, मिडियातिर आउन चाहदिनँ, त्यही भएर हो।
ए के भएर खास यस्तो भयो तपाईँलाई?
अलि अब
काम छुटिन्छ भन्ने हो कि?
होइन, अब मिडियावालाहरू दाइ दिदीहरूले पनि अब क्याप्चर नगराउनु भएको र म पनि अब काममा ध्यान दिएर निरन्तर काम गरिरहेको, त्यही भएर अलिक के अरे समय मिडियामा दिन पाएको छुइनँ।
अब तपाईँ त श्रम संस्कृति पार्टीमा पनि आधिकारिक सदस्य भइसक्नुभयो।
हजुर हजुर हजुर, भइसक्यो।
कस्तो लाग्छ तपाईँलाई? हिजोको श्रमदाता तपाईँ स्वतन्त्र रूपमा मेयर हर्क साम्पाङज्यूले चलाउनु भएको थियो, आज त तपाईँ अब पार्टीको सदस्य पनि हुनुभयो, पार्टीमा जानुभयो।
हजुर
अब यति भइसकेपछि तपाईँले आगामी आउने दिनमा मसँगै गरेको आदरणीय बुवालाई त म सोध्छु नै, धेरै पहिला म जनप्रतिनिधि हुने इच्छा पनि छ भनेर सायद बुवा र तपाईँ नै बसेर मैसँग गरेको संवादमा बोल्नु भएको थियो, वडा अध्यक्ष वडा सदस्य लगायत केही हुने इच्छा छ भन्नुभएको थियो।
हजुर।
अब राजनीतिक यात्रा कसरी सुरु हुन्छ त पढाइ साथसाथै?
मैले अब त्यो पहिला चाहिँ सोचेको थिएँ त्यस्तो, अब अहिले चाहिँ सोचेको छुइनँ त्यस्तो राजनीतिक। अहिले चाहिँ श्रमदाता भएर मेयर साहबलाई हातमा हात साथमा साथ भएर अगाडि बढ्न चाहन्छु। उहाँहरूलाई नै के अरे उहाँले जे गर्नुहुन्छ उहाँकै पछि पछि हिँड्न चाहन्छु म चाहिँ।
ए भनेपछि श्रम संस्कृति पार्टीको अध्यक्ष या भनौँ धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यूलाई साथ दिएर सधैँभरि हिँड्न चाहनुहुन्छ।
मेयर। हजुर।
अब म अलिकति यता बुवातिर आएँ। बुवा आराम कुशल हुनुहुन्छ तपाईँ पनि?
हजुर हजुर, आरामै।
तपाईँ र हामीले योभन्दा अगाडि एउटा ऐतिहासिक संवाद गर्ने अवसर जुरेको थियो।
हजुर हजुर।
आज फेरि तपाईँहरू केही निवासमा आइसक्दाखेरि विशेष आदरणीय दिल्ली भाइसँगको केही मनको संवाद गरौँ भन्दा तपाईँ पनि भेट भयो र तपाईँको पनि केही विचारहरू लिने जमर्को गरिरहेको छु।
हजुर हुन्छ।
अब छोरा श्रमदाता र अहिले त अब पार्टी पनि श्रम संस्कृति पार्टी भइसक्यो, त्यसको पनि सदस्य छोरा त राजनीतिक रूपमा अगाडि बढ्ने चासो पनि केही होला उहाँसँग।
हजुर।
तपाईँको चाहिँ के छ अवस्था? तपाईँ पहिले कतातिर हुनुहुन्थ्यो? मेयर हर्क साम्पाङज्यूले श्रम संस्कृति पार्टी खोल्नु भए पश्चात आदरणीय हाम्रो दिल्ली मगर भाइले के भन्नुभयो? पार्टीमा आउन सल्लाह सुझाव के दिनुभयो? के छ बुवा?
होइन, म यस्तो छु, पहिला पनि हर्क साम्पाङज्यूलाई भोट दिएर जिताएकै हो। अब फेरि पनि अब कस्तो अब चानसहरू आउँदैछ, अब हेरौँ। अब भोट त उहाँलाई पनि दिने हो, तर विकासको लाइनमा चाहिँ अब उहाँले ठिकै गर्दै हुनुहुन्छ, राम्रै गर्दै हुनुहुन्छ। अलि माथि माथि उता बाटोघाटो चाहिँ ध्यान दिनुभएको छैन, गाउँ टोलतिर घुमेर। अरू चाहिँ राम्रै गर्नुभएको छ। अब उता नै भोट त दिनुपर्छ नि सबभन्दा।
पार्टीप्रतिको आस्था चाहिँ के छ तपाईँको, पुरानो आस्था कता हुनुहुन्थ्यो?
पार्टी भन्दा पनि अब उहाँको नयाँ पार्टी हो, अब नयाँ पार्टी भर्खर अब जन्माउँदै हुनुहुन्छ। अब यो पनि राम्रो भएर जाओस्, त्यही नै अब शुभकामना पनि दिन चाहन्छु।
दिन चाहनुहुन्छ। पछिल्लो समयमा हाम्रो जसरी छोरो हाम्रो आदरणीय दिल्ली भाइ निरन्तर श्रमदानमा त गइराख्नु भएको छ घरदेखि।
श्रमदान गइरहेको छ प्रायः।
अब छोरो पनि बिस्तारै पढाइ सँगसँगै सामाजिक काममा लागिसके, सामाजिक काम पनि बुझिसके, कस्तो लाग्दैछ नि अहिले तपाईँलाई?
होइन, अब त्यस्तै अब पहुँच बढ्दै गयो, पहेड बढ्दै गयो, राम्रै हुन्छ नि। अब गऱ्यो भने राम्रो पनि हुन्छ। अब कतिको अब समाजहरूले कतिको अब स्वीकार्छन्, अब त्यही
तपाईँसँग चाहिँ पार्टीमा जस्तै श्रम संस्कृति पार्टीको आधिकारिक सदस्य लिइसक्नु भए पश्चात केही कुरा राख्नुभयो छोराले? यहीँ हुनुहुन्छ छोरा अगाडि नै।
भन्छ नि। अब के हामी यस्तो नयाँ अवस्था पार्टी हामी जन्माइसक्यौँ, हामी अब मेयर साहेबसँग हामी सहयोग गर्छौँ, कहाँ कहाँ भोट माग्नु अथवा के होला, घुमघामको कुरो, भोट माग्नु त अहिले होइन, प्रचार प्रसारमा घुमिरहेको पनि छ। अस्ति गाईघाट पनि गएको देखेँ कता कता, अब ठिकै छ।
ए अँ,
अब
के लाग्छ तपाईँलाई चाहिँ यसरी जस्तै उहाँ त खुलेर, अब खुलेरै भनौँ न पार्टीको सङ्गठन विस्तारको निम्ति हिँड्नु भएको छ, विद्यार्थी पनि हुनुहुन्छ, घरमाथि यसरी घर यो तपाईँहरूले आफैले बनाउँदै होइन बनाइसक्नु भएछ परिवारै मिलेर, त्यस्तो पार्टी सङ्गठनतिर छोरा हिँडिराख्दाखेरि चाहिँ मनमा के उत्पन्न हुन्छ तपाईँलाई?
हजुर हजुर। होइन, कहिलेकाहीँ चाहिँ यहाँ यसो जन नपुग्दा चाहिँ अलिक टेन दुःख लाग्छ नि। अब ऊ फेरि जाने भने चाहिँ गइ नै हाल्छ, उसलाई रोकेर छेकेर छेकिने उपाय नै छैन। अनि यहाँ अब फेरि यसो दुःख सुख आफै गऱ्यो। यता केही मान्छेहरू चाहिँ लगाएकै छौँ, मान्छे लाउनु पर्ने अवस्था उसलाई चाहिँ उता छोडिदिएर यता चाहिँ जन लाउनु पर्ने अवस्था।
समग्रमा छोराको जुन किसिमको दैनिकी, जुन किसिमको सोच, जुन किसिमको उद्देश्य छ, यो देखेर चाहिँ तपाईँलाई कस्तो लाग्छ बुवा हुनुभएको हिसाबले?
ठिकै छ। खासमा त अहिले अब यसले पढेर अथवा केही कमाएर केही राहत जुटाएको थियो भने कमाउने मौका थियो भनेर चाहिँ भन्न चाहन्छु। 1-1.5 वर्ष भयो त छिरेको, 2 वर्ष कति भयो, 1-2 वर्ष 3 वर्ष विदेशतिर कुनै ठाउँमा गएको भए केही आम्दानी कमाइ हुन्थ्यो होला भविष्य आफ्नो लागि भन्ने चाहिँ सोच हो। अब उता नगएर यतैतिर ध्यान दिँदैछन्, अब के गर्छन् हेरौँ।
तर समग्रमा खुसी नै हुनुहुन्छ।
खुसी नै छु अब।
अब म फर्केँ हाम्रो आदरणीय दिल्ली मगर भाइतिर।
हजुर।
यतिन्जेलसम्म तपाईँले जुन किसिमले धरानको हरेक कुना काप्चामा यहाँको तपाईँलाई थाहा नभएको डाँडा, थाहा नभएको खोला, थाहा नभएको जङ्गल सायदै छैन, सबै पुग्नु भएको छ।
हजुर,
अनुभव कस्तो रह्यो अहिलेसम्मको यात्रामा?
पुगेको छु।
के के बुझ्नुभयो, के के प्राप्त गरे जस्तो लाग्छ, कि धेरै मैले समाजलाई मात्रै दिएँ जस्तो लाग्छ, के लाग्छ?
म धेरै ठाउँहरू, जङ्गलहरू, खोला नालाहरू अवलोकन हिँड्ने, अब आफ्नै अब साथीहरू जस्ता बाजे मामाहरूको उमेरकासँग जङ्गलहरू जाँदाखेरि अनुभव धेरै भयो। श्रमदानमा आएपछि चाहिँ के गर्ने हो भनेर त्यो सबै कुरा सिक्न पाएँ मैले चाहिँ।
समग्रमा जिन्दगीलाई कसरी चलाउने, श्रम कसरी गर्ने भन्ने कुरा अधिकांश तपाईँले सिक्नुभयो।
हजुर।
तपाईँलाई प्राय गरेर धेरैजना आम दर्शक महानुभावहरूले जसरी पहिले खोज्थे, दिल्ली मगर भाइ कहाँ गयो, दिल्ली मगर भाइ आजकल कता छ भनेर खोज्थे नि।
हजुर, खोज्नुहुन्थ्यो।
अहिले पनि तपाईँलाई कतिपय तपाईँका शुभचिन्तकज्यूहरूले पहिलेको जस्तै गरेर नै माया गरिराख्नु भएको होला पक्कै, तपाईँ नदेखिनु चाहिँ भएको होला।
हजुर, नदेखेको मिडियामा।
त्यही भएर पनि आज विशेष गरेर म तपाईँसँग संवादमा छु। के भनेर सम्झिनुहुन्छ त सबैजनालाई, उहाँहरूलाई?
म श्रमदान चाहिँ गरिरहेको छु, मिडियामा चाहिँ आउनु चाहेको छुइनँ। देशको लागि चाहिँ म श्रमदान गरिरहेको छु। अहिले चाहिँ यो हामी सानो किचन, सानो टहरा किचन बनायौँ, त्यही भएर मैले अहिले समय त्यति साह्रो ज्येष्ठ नागरिक पार्कहरू जस्तोहरू ठाउँहरूमा मैले दिन पाएको छुइनँ। अरू एक दिन चाहिँ मैले शनिबार चाहिँ श्रमदान दिइरहेको छु निरन्तर।
निरन्तर रूपमा।
दसैँभन्दा अगाडि चाहिँ ज्येष्ठ नागरिक पार्कमा डेली जान्थेँ, डेली।
भनेपछि अब त तपाईँ चाहिँ पार्टीको आधिकारिक सदस्य, तपाईँ कान्छो श्रमदाता।
हजुर। हजुर।
अहिलेको पछिल्लो समयमा जुन तरिकाले जेनजी भनेर पनि तपाईँहरूको पुस्तालाई चाहिँ सम्बोधन गर्छ, तपाईँ 28 वर्ष त पुग्नु भएको छैन, त्यही भएर तपाईँ जेनजी पनि हुनुहुन्छ।
हजुर छैन।
तपाईँ जस्तो अन्य धेरैजना साथीहरू हुनुहुन्छ नि, कतिजना राजनीतिमा जोडिनु भएको होला, कतिजना जोडिनु भएको छैन होला। उहाँहरूले चाहिँ या भनौँ तपाईँका ती पुराना साथीहरूले जसरी तपाईँलाई पहिले जिस्काउँथे, खिसीटिउरी गर्थे, अहिले चाहिँ के भन्दैछन् त?
हजुर। अहिले चाहिँ केही भनेको छैन, उहाँहरूसँग गफ पनि भएको छैन। बाटोमा भेटिहाल्यो भने के छ कसो छ, श्रमदान गइरहेकै हो हर्केकोमा भन्छ, त्यति नै हो, हर्के नै भन्छ अझै पनि।
ए श्रमदान गइराखेको हो, हर्केकोमै भन्छ।
गइरहेको हो हर्केकोमा नगएको भन्छ,
त्यति बेला कस्तो लाग्छ तपाईँलाई?
त्यतिखेर नराम्रो लाग्छ।
अब यी लामो समयसम्म तपाईँले श्रमदानहरू गरेर आउनुभयो, तपाईँलाई धेरैजनाले पनि चिने, तपाईँका समकालीन साथीहरू कतिजना सँगै होलान्, कतिजना छुटिसक्यो होला।
हजुर
तपाईँलाई पार्टीमा लागेको दिन घर आएर पक्कै पनि बुवालाई त सुनाउनु भयो, आमालाई सुनाउनु भयो, बुवा आमाले चाहिँ के भन्नुभयो तपाईँलाई त्यति बेला?
सुनाएँ, बधाई छ। मैले पनि उहाँहरूलाई भने तपाईँ पनि अब पार्टीमा सामेल हुनु, अब तपाईँहरूको नागरिकता, तपाईँहरूको अब त्यो चाहिँ अब दर्ता गर्नुपर्छ श्रम संस्कृति पार्टीमा भने उहाँहरूले गरौँला बिस्तारै गरौँला भन्नुहुँदैछ। भोट चाहिँ अब हाम्रो घरबाट मेयर साहबलाई नै हुन्छ,
ए भोट चाहिँ मेयर साहबलाई हुन्छ।
मेयर साहब हुन्छ,
आधिकारिक पार्टीमा चाहिँ जानुभएको छैन, आधिकारिक पार्टीमा चाहिँ जानुभएको छैन, तर साथ र समर्थन भने चाहिँ छ।
जानुभएको छैन। हजुर छ।
खासमा तपाईँ त पार्टीमा जानुभयो किनभने लामो समयदेखि तपाईँहरू श्रमदान गरेर आउनुभयो, तपाईँहरूले नै यो दल बनाउनु भयो, यो पार्टी बनाउनु भयो होइन?
हजुर हजुर।
बुवा आमालाई चाहिँ किन ल्याउनु खोज्नुभयो नि पार्टीमा?
अब उहाँहरू पनि अब अरू एमाले काङ्ग्रेसतिर अब एक भोट नजाओस्, उहाँ मेयर साहबलाई के अरे धरानमै बस्नुहुन्छ, धरानलाई अब विकास भएको हेर्नु चाहनुहुन्छ भने एक भोट चाहिँ अब पक्कै पनि राम्रो मान्छेलाई हालौँ भनेर उहाँहरूलाई सुझाव भन्ने चाहिँ मैले भनेको थिएँ।
ए भनेपछि तपाईँले बुवा आमालाई विशेष गरेर, ठ्याक्कै बुवा पनि आइसक्नु भएको छ, बुवा आमालाई अन्य पार्टीमा होइन श्रम संस्कृति पार्टीमा आउनुहोस् भन्नुको कारण चाहिँ केही आशा छ श्रम संस्कृति पार्टीबाट समाज र देश अलिक पहिलाभन्दा बनिन्छ भनेर हो?
हजुर हजुर।
त्यही हो। जस्तै बुवा पनि नजिक हुनुहुन्छ नि, छोराले अहिले पनि भन्दै थिए कि श्रम संस्कृति पार्टीमा आउनुहोस्, तपाईँहरूको चाहिँ पार्टी सदस्यताका निम्ति भनेर नागरिकता दिनुहोस् या राष्ट्र परिचय पत्र दिनुहोस् भनेर भन्दै हुनुहुन्थ्यो छोराले। पार्टीबाट कति आश छ? अब तपाईँ त एउटा उमेरको हिसाबले।
होइन, पार्टी भन्दा नि यस्तो छ हजुर, हर्क साङपाङ भनेको अलिक सक्रिय नै मान्छे हो।
हजुर। अँ
हामी पार्टीको भन्दा पनि व्यक्तिको चाहिँ अब हर्क साङपाङलाई चाहिँ जिताउँछौँ है, भोट चाहिँ हाल्छौँ।
अँ
अब जित्नु नजित्नु उहाँको भाग्यको कुरा पनि छ।
अँ
अब धरानमा अब कति समेट्नु भएको छ अथवा अन्य जिल्लाहरूमा पनि समेट्नु पर्ला नै जस्तो लाग्छ।
अँ
हामीले मात्रै गरेर त हुनु नहुनु त के कसो, हामी चाहिँ हर्क साङपाङ त राम्रै लाग्छ लाग्नु चाहिँ, अरू नेताहरूभन्दा चाहिँ धेरै राम्रो खुलेर।
अँ आश चाहिँ ए अहिलेसम्म जतिजना हेरेर आउनुभयो त्योभन्दा चाहिँ अत्यन्तै राम्रो देख्नुहुन्छ। आश चाहिँ कति छ त श्रम संस्कृति पार्टीमाथि तपाईँहरूको भरोसा?
अब त्यो चाहिँ म भन्न सक्दिनँ है, भर्खर भर्खर अब नयाँ जन्मिँदै हुनुहुन्छ।
अँ अँ तर भविष्यमा त तपाईँहरूकै घरदेखि भने जस्तै आदरणीय हाम्रो डिल्ली समाल भाइ, उहाँ पनि त फेरि तपाईँहरूको घरदेखि नेता भएर या भनौँ समाजसेवी भएर त कुनै दिन निस्किने होला, उहाँ पनि जनप्रतिनिधि हुने होला, के भन्नुहुन्छ?
अब भइहाल्यो भने त अब ठिकै छ नि त। अब पार्टीलाई त विश्वास गर्छु नै, अब भनौँ न गर्छु।
पुरानो दलहरूप्रति चाहिँ तपाईँलाई रुष्ट हुनुको कारण या पुरानो दलमा विश्वास हराएर जानुको कारण चाहिँ केही छ?
कुनै पनि काम नगरेर झुट बोलेर चुनाव आएपछि अगाडि यो गर्छु, यहाँ यस्तो बनाइदिन्छु, पक्की पिच बनाइदिन्छु भनेर पछाडि चाहिँ चुनाव जितेर गइसकेपछि चाहिँ फर्केर नआएर त्यो भने आस्थाहरू त हराएकै हो। यो काङ्ग्रेस र एमाले त गर्दैन नै।
यदि
बरु यी हर्क साङपाङले त धेरै गरेका विकास, अनि यो उपमेयरले पनि गाउँ गाउँ घुमेर पानीको अभावमा घुमेर यताउति केही सहयोग त गरे हो। त्यस्तो त्यस्तो चाहिँ अरूले गरेनन् क्या, घुम्ने कार्यक्रम चाहिँ उनीहरूको हुँदै भएन चुनाव जितिसकेपछि।
ए यदि नि सर, यदि छोरा भनौँ न, छोरा डिल्ली समाल भाइ चाहिँ या छोरा चाहिँ श्रम संस्कृति पार्टीमा नगइकन अन्य दलको पार्टी सदस्यता लिएको भए चाहिँ के भन्नुहुन्थ्यो छोरालाई?
होइन, चुनावमा के अरे भागै नलिने म दिन्थेन नि त। अब अरूमा त विश्वासै छैन कुनैको पनि। अब अरू माथिबाट आश्वासन देखाउँछ, पछि माथिबाट विकास दिनुपर्ने, नदिएपछि कसरी गर्ने र गर्नै सक्दैन नि।
अँ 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 भनेपछि अन्य दलमा छोरा नगइकन श्रम संस्कृति पार्टीमै गएको र त्यहाँको नै सदस्य भएको हिसाबले चाहिँ तपाईँ पनि खुसी हुनुहुन्छ?
खुसी नै छु, खुसी नै छु, धेरै जसो चाहिँ खुसी नै छु।
अँ अँ
अब
किनभने
जित्नु नजित्नु उहाँको अब कुरा हो।
फागुन 21मा चुनाव पनि मिति पनि तोकिएको छ।
हजुर
अब दिल्ली समाल भाइतिर फर्के, रात पनि पर्दैछ। अब श्रम संस्कृति पार्टीमाथि त तपाईँको त पूर्ण भरोसा पनि छ, पार्टी बनाउने पनि तपाईँहरू नै हुनुहुन्छ, सङ्गठन विस्तारमा पनि तपाईँ चाहिँ साथसाथै कुद्नु भएको छ, भौतिक रूपमा उपस्थिति भइराख्नु भएको छ। माहौल कस्तो देख्नुभयो अहिलेसम्म जुन जुन ठाउँमा पुग्नुभयो नि तपाईँ, कस्तो थियो त्यहाँको मान्छेको माहौल, सोच विचार के थियो, के भन्छन् पार्टीलाई?
हजुर, उहाँहरूको सोच विचार राम्रो थियो। उहाँहरू सबैजना मिल्यो भने, जुट्यो भने, काम गऱ्यो भने देश बन्छ भनेर उहाँहरू पनि अब विभिन्न ठाउँ जिल्लाहरूमा श्रमदान गरिराख्नु भएको छ।
अँ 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 अँ
अब पार्टीकाले पनि सिकिसक्यो, अब काम गरेपछि मात्रै देश बन्छ भनेर पार्टीकाहरूले पनि अब श्रमदान गरिरहेका ठाउँ ठाउँमा कुनै ठाउँहरूमा देखिरहेको छु सोसल मिडियाहरूतिर।
अँ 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 अँ
विभिन्न ठाउँहरूमा हामी अब पार्टी विस्तारका लागि अब गएको थियौँ।
अँ
त्यहाँ पनि हामीले मान्छेहरूको भिडहरू धेरै देख्नु पायौँ, राम्रो लाग्यो, खुसी लाग्यो। हल्का साम्पाङको क्रेज, हल्का साम्पाङको शुभचिन्तकहरू धेरै थिए।
अँ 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 अनि दिल्ली समाल भाइलाई चाहिँ कतिको मान्छेले चिन्दो रहेछ? किनभने तपाईँ पनि आम जनताले त तपाईँलाई पनि कान्छा श्रमदाता भनेर त्यो चिनेको बुझेको, त्यही भएर पनि म तपाईँसँग आज संवाद गर्दैछु।
हजुर,
दिल्ली समाल भाइ हराएको छैन है, दिल्ली समाल भाइ तपाईँहरूसँगै छ, निरन्तर श्रमदानमै छ भनेर देखाउनका लागि पनि यो संवाद गरेको। तपाईँलाई चाहिँ कतिको चिन्दो रहेछ त वरिपरि, के भन्ने भेट्दा?
अस्ति साल्पा सिलिचुङ जाँदाखेरि पनि मेरै अब गाडीमा पढ्नुहुने अङ्कलले पनि मैले तिमीलाई भिडियोमा देखेको थिएँ, तिमी कान्छा श्रमदाता हो, श्रमदान गरिरहेको खतरा थियो भन्नेहरू थियो।
अँ ए अँ अँ अँ
अरू अरू चोक बाटोतिर हिँड्दाखेरि पनि भन्नुहुन्छ तिमी त श्रमदान गर्छौ, राम्रो छौ।
अँ अँ
अरू ठाउँहरू विभिन्न ठाउँहरूमा जाँदाखेरि पनि मेरो भिडियो हेरेर चिन्नुहुन्छ उहाँहरूले।
अँ ए त्यसो हुँदा त अत्यन्तै खुसी लाग्यो।
नाम चाहिँ थाहा हुँदैन, काम चाहिँ उहाँहरूले श्रमदान गर्नुहुन्छ भनेर थाहा हुन्छ।
अँ देखिराखेको अत्यन्तै खुसी लाग्छ त्यो बेला।
हजुर, त्यतिखेर खुसी लाग्छ।
अब यतातिर आउँ न अलिकति अन्तिम अन्तिम कार्यक्रमको अन्तिममा आउँदैछु। जस्तै यो तपाईँहरूले धेरै समय अगाडि यतापट्टिको यो जुन घर यो तपाईँ बसिराख्नु भएको यो थप्नु भएको थिएन, पछिल्लो समयमा यो घर पनि आफ्नै पारिवारिक तपाईँहरूको मेहनतले नै यो पनि जोड्दै हुनुहुन्छ, श्रम पनि आफै गर्दै हुनुहुन्छ, आफ्नो घर आफै बनाउँदै हुनुहुन्छ।
हजुर,
हजुर,
दिल्ली समाल भाइमा त्यस्तो के फरक पाउनुभयो श्रमदान पछाडि? जसरी चाहिँ यो घर बनाउनमा काम गरेको देख्नुभयो होला, कति कुरा सिकेछ जस्तो लाग्छ छोराले श्रमदानबाट?
होइन बलको कामहरू त धेरै सिकेर बल पनि पसेछन्। अब खालि बल मात्रै, बलको काम मात्रै चाहिन्छ उसलाई, अनुभव चाहिँ अहिले सिपमूलक चाहिँ छैन, बाँकी नै छ, यसले अर्जाउनु बाँकी छ, अझै कमाउनु पर्छ, अझै पनि यसले घुम्नै पर्छ, आफैले हात लगाएर सिक्नुपर्छ कुनै पनि कामहरू त।
ए अँ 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 सिपमूलक चाहिँ बाँकी छ। अँ अँ
अब यति गइसके हिँडिसकेपछि यतिका तिनीहरू उसले खटिसकेपछि केही केही सिप पनि सिक्नु आवश्यकता छ क्या।
अँ भनेपछि छोरामा थुप्रै किसिमको श्रमदानले अलिकति गर्दाखेरि केही अलिकति जिम्मेवारी बोध गर्न सकेको अनुभव चाहिँ तपाईँलाई पनि भयो होला।
जिम्मेवारी भन्दा पनि यसले मान्छे धेरै साथी चिने धेरै, धरानको नेता उपनेता साथीभाइहरू बुढापाकाहरू कसरी के गर्नुपर्छ, कसरी हिँड्नुपर्छ, हामीले के गर्दा कस्तो हुँदो रहेछ, विकास हुँदो रहेछ, कसरी राजनीति भन्ने कसरी हामीले गर्नुपर्दो रहेछ, यो राजनीतिबाट यो जुन अहिले श्रम संस्कृति के अरे
हजुर। अँ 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 अँ
पार्टी।
पार्टीको राजनीतितिर चाहिँ यो आबद्ध भिज्यो क्या, यसले धेरै भिज्यो।
अँ भनेपछि भविष्यमा तपाईँ चाहिँ के चाहनुहुन्छ त? छोरा जनप्रतिनिधि भएको, छोरा समाजसेवा गरेको या अन्य कुनै पढेर जागिर खाएको, के छ तपाईँको चाहिँ?
होइन भयो भने ठिक छ। हामीलाई त अब भविष्यसम्म अब पाएको भइसक्यो, हेर्नुपर्ने अवस्था।
अँ अँ
केही कमाएर गरे राम्रो, नत्र भने त्यो केपी ओलीले जस्तो भाग्नु परेर त्यस्ता खालका नेता चाहिँ नहोस्।
ए यो चाहिँ तपाईँले साह्रै राम्रो, किनभने तपाईँ त बुवा हो, छोरा नेतै भए पनि त्यो खालको नेता चाहिँ नबनोस् जसले समाजबाट तिरस्कृत हुन परोस्।
हजुर हजुर, त्यस्तो चाहिँ नहोस्, नपरोस् क्या। त्यो चाहिँ गद्दारी भयो नि त, त्यो त अब अति नै हेर्दा सुन्दा देख्दा पनि लाजै मर्दो कुरा क्या।
अँ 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 अब कार्यक्रमको अन्तिममा छु दिल्ली समाल भाइ, मनमा लागेका थुप्रै कुराहरू होला, आज समयले पनि अलिकति रात पऱ्यो, त्यति साथ पनि दिएन होला। तपाईँलाई म यो चाहिँ मेरो मनमा छ है भन्नै पर्ने, तपाईँलाई त धेरैले देख्नुहुन्छ नि त, तपाईँको पहिलेको शुभचिन्तकहरूले तपाईँलाई कतिले यत्रो महिना नदेखेको हुनसक्छ, किनभने अघि भन्नुभयो म मिडियामा आएको छुइनँ, त्यति मिडियामा बोल्न मन पनि छैन भन्नुभएको थियो नि, बोल्न मन थिएन भनेर मसँग सुरु गर्नुभएको थियो।
हजुर हजुर
के भन्नुहुन्छ उहाँहरूलाई? आज त देख्नुभयो तपाईँलाई।
हजुर, उहाँहरूलाई धेरै धेरै धन्यवाद, यो भिडियोबाट मलाई हेर्नुभयो। म चाहिँ निरन्तर श्रमदान गरिरहेको छु। अब घर पनि अब भर्सक अब 95% जति सकिसकेको छ, 5% बाँकी छ। यो घर फिनिस भएपछि म चाहिँ अब निरन्तर मिडियामा पनि आउन चाहन्छु र श्रमदान पनि गरिरहनेछु भन्न चाहन्छु।
अन्तिममा जाँदा जाँदै जस्तै बुवा पनि हुनुहुन्छ भाग्यमानी, जस्तै म पनि आज पनि तपाईँलाई ठ्याक्कै घरमा भेटेँ, के भन्नुहुन्छ त अन्तिममा?
हजुर
जस्तै अब तपाईँको पनि केही विचारहरू होला, किनभने तपाईँहरूको विचार त्यति धेरै मिडियामा आवाजहरू पुग्दैनन् होइन, लुकेर बसेको तपाईँहरूको मनको कुराहरू हुन्छ नि।
हजुर हजुर
यहाँ त भलै छोराले गर्दाखेरि तपाईँ हामी जोड्यौँ र तपाईँको आवाज पनि पुग्दैछ, तर यदि आज छोरा नभएको भए, छोरालाई मैले नचिनेको भए र यो समाजले नचिनेको भए तपाईँको पनि यी यस्ता आवाजहरू त हराएर जाने थियो।
हजुर।
के भन्नु छ तपाईँलाई मनको कुरा छोराको विषयमा, पार्टीको विषयमा, समाजको विषयमा?
होइन, अब यस्तै हो, अब जन्म्यो, जन्माएर हुर्काइयो, हुर्काएर धेरै सङ्घर्ष गरियो, पढाइयो, दुःख सुख गरेर पछि यो अब बढ्दै गए। बढेपछि साथीभाइ चिने, कुनै पनि अब जस्तै हुन त हर्क साम्पाङले नजितेको थियो र श्रमदान चाहिँ नगरेको थियो भने यसले धेरै मान्छे चिन्थेन यसले। यो जस्ताको तस्तै बा गोटी खाने हुन्थ्यो कि बा रक्सी खाने हुन्थ्यो। तर यताको जब यो श्रमदान चाहिँ हर्क साम्पाङजीले चालु गर्नुभएदेखि यता लागेपछि नभन्दै धेरै साथीहरू चिने, मान्छे चिने, नेताहरू चिने, अब गफ गर्नु पाइयो, घुम्न पाइयो, ठिकै छ। हामी यो म चाहिँ यसको विरोध गर्दिनँ, ठिक छ। अब राम्रो साथ सपोर्ट पाएर जानु होला। हर्क साम्पाङजीलाई पनि अब शुभकामना नै दिन्छु। अब छोराको भविष्य नि भविष्य त राम्रै होस् भन्ने चाहन्थेँ नि, अब कस्तो हुन्छ अब हेरौँ।
हेरौँला। जाँदा जाँदै हाम्रो आदरणीय दिल्ली समाल भाइज्यूले के भन्न चाहनुहुन्छ त?
सबैजना श्रम संस्कृति पार्टीमा जोडिनु हुन्छ भने आफ्नो ठाउँका अब उहाँहरूका अब आफ्नो आफ्नो ठाउँमा अब अहिले त श्रमदान भइरहेको छ, उहाँहरूसँग कन्ट्याक्ट गरेर जोडिनु भन्न चाहन्छु।
एक शब्दमा भनिदिनुहोस् न सबैजनालाई किन जोडिने भनेर चाहिँ।
किन जोडिने हो भन्दाखेरि अब देश बनाउन चाहनुहुन्छ भने तपाईँहरू श्रम संस्कृति पार्टीमा जोडिनु भन्न चाहन्छु।
हस्, समय र समाजको निम्ति आदरणीय दिल्ली समाल भाइलाई पनि धेरै धेरै धन्यवाद छ र आदरणीय सरलाई पनि आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद छ। फेरि समयले साथ दिएमा अर्को संवादमा पुनः भेट्ने बाचा गर्दै आज म तपाईँहरूसँग बिदा मागेँ।
हजुर, हस्,
नमस्कार।
धन्यवाद।